नमस्ते साथीहरू, आज हामी अनरसाको रेसिपी लिएर आएको छौँ। तपाई समक्ष सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। ल, सबैभन्दा पहिले अघि हामीले देखाएको पिठो अनरसाको लागि चाहिँ के के चाहिने सामग्रीहरू है त। यो चाहिँ पोस्ताको दाना, अघि चाहिँ चामलको चाहिँ खस्रो पिठो, पोस्ताको दाना अनि चिनी र घिउ, तेल। यो चाहिँ हाम्रो अनरसाको लागि चाहिने सामग्रीहरू हो है। अब यो चामल चाहिँ हामीले पिठो चाहिँ कसरी तयार गर्ने र त्यतातिर लागौँ है त। सबैभन्दा पहिले हामीले मोटो चामल, ट्याचिङ चामल पनि लिन्छौँ। या तपाईँ अरू पनि पलिस नगरेको चामल, पलिस नगरेको जुन चामल हुन्छ त्यो पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। यसको लागि चाहिँ मैले रातभरि यसलाई भिजाएको छौँ। भिजाएर बिहान पख पानीबाट निकालेर एकछिन घाममा सुकाउँछु यसलाई चाहिँ है। धेरै बेर सुकाउनु पर्दैन, एक घन्टा आधी घन्टा सुकाए पुग्छ। मैले चाहिँ एक घन्टा जति सुकाएछु। सुकाएर यसलाई हल्का, एकदमै सुकाउनु पनि हुँदैन, सुकाउनु भयो भने, धेरै नै सुकाउनु भयो भने चाहिँ पिस्नलाई गाह्रो हुन्छ र मसिनो पनि हुँदैन पिठो। त्यही भएर यसलाई चाहिँ हल्का सुकाएर हामीले चाहिँ मिक्सरमा मसिनो पारेर मिक्सर खलमा तपाईँहरूलाई अब जुन सजिलो लाग्छ त्यो चाहिँ पिस्न सक्नुहुन्छ। यो चाहिँ मिलमा चाहिँ पिस्न मिल्दैन, मिलकोबाट, किनभने मसिनो हुँदैन र लसैलो पनि हुँदैन मसिनो भएन भने चाहिँ अनरसाको लागि चाहिँ, किनभने राम्रो भएन भने चाहिँ पिठो चाहिँ बिग्रिने र नबन्ने नै हुन्छ अनरसा। त्यही भएर मैले चाहिँ मिक्सरमा युज गरिरहेको छु। मिक्सरमा अलिअलि चामल पिसेर यसलाई बिस्तारै मसिनो मैदा चाल्ने चाल्नुले छानी चालिरहेछौँ। चालेर मसिनो, ल हेर्नुहोस् कस्तो मसिनो, मैदा जस्तै मसिनो निकाल्नुपर्ने हुन्छ पिठो। एकदमै मसिनो हुनुपर्छ, अलिकति खस्रो हुनु हुँदैन, खस्रो भयो भने चाहिँ बिग्रिन्छ। त्यही भएर चाहिँ एकदमै मसिनोलाई अलिअलि अलिअलि गरेर चाल्दै, पिस्दै चाल्दै गरिरहेको छु है, त्यो गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ यसलाई अब चिनी चाहिँ कसरी अड्कल गर्ने त? मैले चाहिँ के गर्छु भने चाहिँ अनरसाको लागि चाहिँ दुई भागको एक भाग चिनी, अघि दुई भाग पिठो हालिसकेँ, अब यो चिनी हालेँ, दुई भागको एक भाग चिनी हाल्छु। र चिनीलाई पनि हामीले चाहिँ एकदमै सिङसिङो नहाल्ने, कत्रो सिङसिङो हाल्नुभयो भने चाहिँ रातभरि भिजाउनु पर्ने हुन्छ। र तपाईँले 1-2 घन्टामा बनाउनु छ भने चाहिँ मिक्सरमा मसिनो पारेर गर्न सक्नुहुन्छ। र घिउ पनि धेरै युज गर्नु हुँदैन यसमा। मैले एक चम्चा आधी चाहिँ घिउ युज गरेको छु, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब घिउ, चिनी र पिठोलाई चाहिँ मजाले मिक्स गर्नुहोला सबैतिर, एकछिनसम्म सबैतिर अब चिनी मिक्स हुनुपर्ने, घिउ पनि मिक्स हुनु पऱ्यो नि त। अनि एकछिन यसलाई चाहिँ मजाले हातको सहायताले मार्नुहोस् एकदमै। अनि त्यसपछि यसलाई चाहिँ मजाले दपदप गरेर माथिबाट चाहिँ थिचिदिनु होला पिठोलाई चाहिँ। यसलाई चाहिँ 1-2 घन्टा जति हामीले चाहिँ भिजाएर राख्नुपर्ने हुन्छ, यतिकै छोडिदिने हामीले चाहिँ, जसले गर्दा चिनी पग्लेपछि त्यो आफै पिठो पनि ढाट्दै आउँछ र अलिकति राम्रो पनि हुन्छ है। यसलाई चाहिँ 2 घन्टाको लागि मैले छोपिदिएँ र हाम्रो 2 घन्टा पनि अब बितिसक्यो। अब हामीले चाहिँ पोस्ताको दानामा हल्का अघि मैले चामलको कनिका, खस्रो चामल जुन तपाईँलाई देखाएको थिएँ नि, त्यो चाहिँ यसमा मिसाउँछु, किनभने पोस्ताको दाना मात्रै मिसाउनु भयो भने चाहिँ मिठो पनि हुँदैन। त्यही भएर यसलाई दुई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ हामीले चाहिँ, किनभने यसमा टल्लै मजाले पोस्ताकै दानामा हामीले यसलाई बनाउनु पर्ने हुन्छ नि त, नभए टाँसिन्छ। हुन त तपाईँले कनिका मात्रै युज पनि गर्न सक्नुहुन्छ, बिना कनिकाको पनि बनाउन सक्नुहुन्छ। मैले बनाउँदाखेरि चाहिँ कनिकामा र पोस्ताको दाना मिसाएर बनाउँछु। आफ्नो आफ्नो तरिका हुन्छ अनरसा बनाउने। हामी चाहिँ कसैले प्यानमा पनि बनाउन सक्नुहुन्छ, म चाहिँ तावामा बनाइरहेको छु, किन तावामा सजिलो हुन्छ बनाउनको लागि। र यसमा चाहिँ तेल चाहिनेहरू दुईवटा पन्यु चाहिन्छ, एउटा चाहिँ त्यो ठुलो प्लेट थाल, जसले गर्दाखेरि तेल पनि थिक्दिनु, तेल राखेर सिधा राख्नुपर्ने हुन्छ, बाङ्गो हुँदैन नि त। त्यही भएर सिधा राख्नको लागि र तेल तर्नको लागि चाहिँ एउटा चाहिन्छ। ल हेर्नुहोस्, अब यो अलिअलि गरेर पिठो हामीले चाहिँ मुछ्नुपर्ने हुन्छ। एकैचोटि मुछ्नु भयो भने चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ, गिलो पनि हुन्छ। त्यही भएर र पिठो मुछ्दाखेरि हामीले पानी युज गर्दैनौँ है, मही पानी युज गर्छौँ। मैले सुरुमा चाहिँ भन्न बिर्सेँ, त्यो चाहिँ महीलाई छानेर मजाले, नत्र भने तपाईँले 2-3 घन्टा त्यत्तिकै राख्नुहोस् र तल तैरी पानी माथि तैरेपछि त्यो पानी छानेर त्यो पानी चाहिँ युज गर्ने के। हामीले चाहिँ अमिलो, हल्का अमिलो गर्नुपर्छ, जसले गर्दा यसको बुट्टा चाहिँ राम्रो आउँछ र हेर्दा पनि राम्रो देखिन्छ। यो चाहिँ मैले सुरुमा तेल तातेछ कि छैन भनेर सानो ट्राई गरेको। ल हेर्नुहोस्, हामी चाहिँ यसरी बनाउँछौँ अनरसा। ल बिस्तारै हत्केलामा चाहिँ अलिकति तेल लाएर तपाईँले थप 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 गर्नुपर्ने हुन्छ र कत्रो ठुलो सानो कत्रो बनाउनुहुन्छ त्यसलाई बिस्तारै बिस्तारै गरेर त्यत्रै तपाईँले बो बनाउन सक्नुहुन्छ। र बिस्तारै लिएर यसलाई चाहिँ तावामा, धेरै तेल पनि तात्नु हुन डर छ, त्यो तेल चाहिँ एकदम ठिक्कमा र ग्यास पनि ठिक्क सानो बनाउनु पर्ने हुन्छ, धेरै ठुलो बनाउनु भयो भने चाहिँ बिग्रिन्छ। ल हेर्नुहोस्, यस्तो मजाले भुट्टा बन्ने हुन्छ।
तपाईँहरूले मही छैन भने चाहिँ कागती पनि युज गर्न सक्नुहुन्छ, तर कागती भन्दा बेस्ट चाहिँ मही र पानी हुन्छ। प्रायः सबै दही पसलमा चाहिँ पाउँछ, त्यो चाहिँ नपाउने होइन। ल हेर्नुहोस्, हाम्रो चाहिँ अनरसा यो ठुल्ठुलो बनाऊँ। यो चाहिँ मैले प्लेट के गरेर राखेको छु भने यो तेल चाहिँ तरिनको लागि राखेको छौँ, हेर्न सक्नुहुन्छ। त्यहाँ छेउमा एउटा सहायताले प्लेटले चाहिँ ठाडो पारेको छौँ। लाइक र सब्सक्राइब नगर्नु, तपाईँहरूलाई पनि भिडियो मन पऱ्यो तपाईँ पनि यसरी नै बनाउनु होला र लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद हाम्रो प्यारो साथीहरूलाई। यस्तै भिडियो लिएर आउनेछौँ, हेर्न नबिर्सिनु होला र मिठो कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.